प्रस्तुत छ 2078 साल श्रावण 29 गते शुक्रबार, तदनुसार सन् 2021 अगस्त महिनाको 13 तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुति पाठ र मांगल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम द्राम द्रीं द्रौं सः शुक्राय नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शुक्रो भार्गव गोत्रज शीतनिभ प्राचीमुख पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभौ बुध शनि मित्रेर्कचन्द्र रिपुः षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभ फल तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने, बुध र शनि मित्र भएका, सूर्य र चन्द्रमा शत्रु हुने, महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने, ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक, डुम्रीको समिधा प्रयोग हुने, पूर्वमुखका भार्गव गोत्र भएका दैत्यहरूका गुरु शुक्रले हामीलाई मांगल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज श्रावण 29 गते, तदनुसार 13 अगस्त गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण शुक्ल पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा कन्या राशिका वा हस्ता नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजादि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा सुन चाँदी वा चामल मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त कर्कट राशि, चन्द्रमाका निमित्त कन्या राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल श्रावण 29 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 अगस्त महिनाको 13 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, आज नागपञ्चमी, नाग टाँस्ने दिन। ललितपुरको दानघाट, धापाखेल, नागदह, नागपोखरी, टौदह आदि स्थानमा मेला, कल्की जयन्ती। आज अन्नप्राशन पास्नी गर्न, शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शिलान्यास, सामान्य शिलान्यास, वस्त्राभरण, नयाँ लुगा लगाउने, गहना लगाउने वा गुन्यु चोलो गर्ने, घर छाउने वा ढलान गर्ने, दीक्षा ग्रहण अर्थात् मन्त्र लिने। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुणलाथवा पञ्चमी तिथि दिउँसो 1:55 सम्म, त्यसपछि षष्ठी तिथि। हस्ता नक्षत्र बिहान 9:14 सम्म, त्यसपछि चित्रा नक्षत्र। चन्द्रमा कन्या राशिमा बेलुका 8:39 सम्म, त्यसपछि तुला राशिमा। साध्य योग दिउँसो 3:51 सम्म, त्यसपछि शुभ योग। सुरुमा बालवकरण दिउँसो 1:55 सम्म, त्यसपछि कौलवकरण मध्यरात्रिपछि 12:56 सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा अमृत योग। चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा दक्षिण, बारसुल पश्चिम दिशामा। बाण पञ्चक मध्ये रोगबाण दिउँसो 12:12 सम्म। काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 5:34 सूर्यास्त साँझ 6:42, चन्द्रोदय बिहान 9:38, चन्द्रास्त बेलुका 10:01। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:28 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ण अक्षरबाट, 3:28 देखि बिहान 9:14 भित्र जन्मेका बालबालिकाको नाम ठ अक्षरबाट, बिहान 9:14 देखि दिउँसो 2:56 भित्र जन्मेका बालबालिकाको नाम पे अक्षरबाट, दिउँसो 2:56 देखि राति 8:39 भित्र जन्मेका बालबालिकाको नाम पो अक्षरबाट, राति 8:39 देखि मध्यरात्रिपछि 2:20 भित्र जन्मिएका बालबालिकाको नाम र अक्षरबाट, मध्यरात्रिपछि 2:20 देखि भोलि बिहान 8 बजेभित्र जन्मेका बालबालिकाको नाम री अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बेलुका 8:39 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कन्या राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 10:30 देखि 12:08 सम्म, यमघण्ट दिउँसो 3:25 देखि 5:03 सम्म, गुलिककाल बिहान 7:13 देखि 8:51 सम्म, रोगबार बेला दिउँसो 1:46 देखि 3:25 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:42 देखि 12:34 सम्म, शुभबार बेलाको दिउँसो 12:08 देखि 1:46 सम्म, अमृतबार बेलाको बिहान 8:51 देखि 10:30 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। भोलि शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्तको दिन, द्रव्य प्रयोग वा लगानी र कलश चक्र यी मुहुर्तहरू जुरेको दिन छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदय कालमा कन्या राशिको चन्द्रमा छ। बेलुका 8:39 पछि चन्द्रमाले राशि परिवर्तन गरी तुला राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कन्या राशिमा चन्द्रमा र शुक्र, तेस्रो भावमा वृश्चिक राशिमा केतु, पाँचौं भावमा मकर राशिमा शनिश्चर, छैठौं भावमा कुम्भ राशिमा बृहस्पति, नौौं भावमा वृष राशिमा राहु, 11औं भावमा कर्कट राशिमा सूर्य र 12औं भावमा सिंह राशिमा मंगल तथा बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा कन्या राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
विनियोजन र लगानीले उत्तरोत्तर फाइदा हुने समय छ। प्रयास गरेमा आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। घरायसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लालायित हुनेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना छ। मिष्ठान्न भोजनको अवसर त आउनेछ, तर आहार विहारमा विशेष सतर्कता अपनाउनु राम्रो हुन्छ। शारीरिक प्रतिस्पर्धा र तर्क विवाद वा न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान र प्रतिष्ठाको प्राप्ति हुनेछ। लाभप्रद यात्राको योजना पनि बन्न सक्छ, तर धेरै टाढा जानु छ भने पर्खिएको जाति हुन्छ।
आज छैठौं भावमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा चिन्ता, शङ्का र प्रतिद्वन्द्विता बढ्ने समय छ। त्यसैले आज अहङ्कार, आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त आर्थिक व्यवस्थापनका लागि गर्नै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। आफूभित्रको निरङ्कुशता, घमण्ड र अहङ्कार हाबी हुने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हुन्छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अबजस खेप्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी, बहस र ख्यालठट्टाले दूरी बढ्न सक्छ। होस राख्नुहोला। विद्यार्थीहरूका लागि कुनै विवाद, प्रतियोगिता वा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने आज चुनौती झेलेर अघि बढ्ने समय हो। अल्छी नगर्नुहोला। योजनाबद्ध तयारीमा जुट्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि माया प्रेमको वातावरण बन्नेछ। विपरीत लिङ्गी मित्रसँग उठबस हुने र भावना साटासाट गर्ने दिन हो। बन्द व्यापारमा सोचे जति लाभ मिल्ने समय त छैन, तर आशावादी बन्ने दिन हो। आज दीर्घकालीन आयका निमित्त चिन्तन गर्ने बेला छ। बुद्धि ख्याएर गरिने काममा केही आम्दानी समेत गर्न सक्नुहुन्छ। छात्र छात्राले शैक्षिक प्रगतिका लागि केही गर्न सक्ने समय आएको छ। पठन पाठनमा ध्यान दिनु बेस हुन्छ। प्राय सबैका निमित्त ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। गुरुजन र विद्वान व्यक्तिबाट आवश्यक सहयोग जुटाउन सकिनेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। आज पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले शरीर हलुका र मन चङ्गा हुने समय छ। जागिरेहरूका निमित्त जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। फुर्सद निकालेर परिवारका लागि भेटघाट र सरसल्लाहको वातावरण बनाउनु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति, प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। मुखमा सह भएको दिन हो। सानो प्रयासले नचिताएको कुनै काम बन्न सक्छ। गृहिणीहरूका लागि छोराछोरीबाट सुख एवं सन्तोष मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कार्यक्षेत्रमा उन्नति गर्ने अवसर पाइनेछ। चिन्ता हट्नेछ। त्यस्तै प्रेम जीवनमा पार्टनर र सँगी साथीबाट सुख सन्तोष प्राप्त हुनेछ। व्यक्तिगत खुसीका लागि उनीबाट कुनै कुराको किनमेल पनि हुन सक्छ। विद्यार्थीहरूका लागि परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडी सूत्र पत्ता लाग्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने घरायसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खर्खाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज भौतिक सम्पत्ति तथा परिवारको खर्खाँचोका वस्तुहरूको जोहो गर्ने समय हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आफ्नो काममा मात्र होइन, घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मन एकतमासको बन्न सक्छ। त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति पनि आउन सक्छ। सचेत भएर आफ्नो काम वा लक्ष्यप्रति सजगता अपनाउनुहोला। गृहिणीहरूका लागि घरभित्रका झिनामसिना काममा व्यस्त रहँदा रहँदै समय बितेको पत्तो पाइँदैन। सानातिना कुरामा अल्मलिँदा गर्नै पर्ने काम रोकिन सक्छ। त्यस्तै प्रेम जीवनमा खिसीट्युरी गर्ने र कुरा काट्नेले निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्।
विद्यार्थीहरूका लागि सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। सुख भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले घर परिवारभित्रका समस्यामा रुमल्लिनुपर्ने समय हो। आन्तरिक सम्पत्तिको लेखाजोखा र मूल्याङ्कन गर्ने विषयमा घोत्लिनुपर्ने हुन्छ। लगानी र ऋण कारोबारका लागि खट्नुपर्ने समय पनि हो। अनि हडबडीले काम बिग्रनेछ भने सानो गल्तीले मौका गुम्न सक्छ। तर घर बाहिर बस्नेका लागि सन्तोषजनक समय देखिन्छ। अनि विदेश जान चाहनेले यात्राको प्रक्रिया अघि बढाउँदा राम्रै हुनेछ। आमा वा घरकी मूल स्त्रीको स्वास्थ्य स्थिति र सेवा चाकरीमा पनि केही समय व्यतीत हुन सक्छ। बेलुकी पख आध्यात्मिक र दार्शनिक भावना पलाउन सक्छन्। वैराग्यका भावनाहरू सञ्चरण हुन सक्छन्। प्रेम सम्बन्धमा विश्वासको कमी देखिनेछ। प्रतिस्पर्धाबाट बेफाइदा हुनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चम चन्द्रमसे नमः चन्द्रमाको यस बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि प्रसिद्धि र मान सम्मान बढाउने समय छ। त्यसैले सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु हुँदैन। बन्धुबान्धव, साथीभाइ र मित्रवर्गबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। भोजभतेर र खानपिन जस्ता सामाजिक कार्यमा सहभागी बन्नुपर्ने समय छ, तर व्यक्तिगत स्वास्थ्यप्रति सचेतता अपनाउने समय हो। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। बन्द व्यापारमा सोचे अनुसार फाइदा त नहोला, तर कमजोर समय छैन। झैझगडा र विवादमा विजयी बन्नुहुनेछ। धार्मिक, सामाजिक र परोपकारी क्षेत्रमा मन आकर्षित हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने पुराना साथीभाइ वा दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हुन सक्छ। आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले केही हदमा सन्तोष लिने समय छ। अनि आज अचानक अयाचित सम्पत्ति हात लाग्ने समय छ। नोकरी र सेवामूलक काम गर्नेका लागि अल्छी गरेर बस्ने समय होइन। आजको अकर्मण्यताले बन्ने लागेको काम बिग्रन सक्छ वा भविष्यमा धोका हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गीसँग हिमचिम बढ्ने र उठबस हुने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुने दिन हो। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। काम गर्दा सतर्कता अपनाउनु पर्ने बेला छ। यदाकदा मनमा अनावश्यक तनाव पैदा हुन सक्छ। त्यस्तै प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका जोड्नेछ, तर समय र स्थान छनौट गर्न निकै सतर्कता अपनाउनु पर्ने हुन्छ। विद्यार्थीहरूका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट पनि जान्न सकिनेछ। आजका लागि शुभ रङ सिमृग रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि विगतमा गरेको काम वा कारोबारको रकम हातमा आइपुग्ने समय हो। श्रममूलक कामबाट आज पनि कमाई गर्न सकिनेछ। बन्द व्यापारको तात्कालिक कारोबार अनुकूल छैन, तर आर्थिक लगानी बढाउन अनुकूल समय छ। स्टक पुँजी, सेयर बजार र जग्गा जमिनप्रति आकर्षण देखाउने दिन हो। चेलीबेटी र आफन्तको सहयोग गर्न पाउँदा मन प्रसन्न हुनेछ। मिष्ठान्न भोजन मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आफन्तले प्रशंसा गर्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। रोकिएका काम सम्पादन हुनेछन्। प्रतियोगितात्मक क्रियाकलापमा सफलता मिल्नेछ। चिसोबाट जोगिने दिन हो। आज दोस्रो भाव अर्थात् मुख, घाँटी र अनुहारको क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आस मारेको सम्पत्ति फिर्ता आउने समय हो। आज उधारोमा गएको वा फँसेको धन उकास्न योजना बनाउनुहोला। व्यापारी वा व्यवसायीका निमित्त लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक बढोत्तरी समेत हुन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन छ। व्यक्तित्व विकासका साथै आफ्नो शारीरिक र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त धनधान्य, सुख सम्पत्ति र मातृसुखको अनुकूलता प्राप्त हुने समय हो। व्यक्तित्वमा उच्चता, आदर सम्मान र यश आर्जन गर्ने समय हो। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ।
पतिको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा खर्च बढ्ने दिन छ। बजेटको व्यवस्था गर्नुहोला। विद्यार्थीहरूका लागि आफ्नो लक्ष्यप्रति सँगी साथी र गुरुजनलाई सहमत तुल्याउन सक्नुहुन्छ, तर रिस र आवेशमा कन्ट्रोल गर्नुहोला। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि नयाँ ढङ्गले कसरी प्रतिष्ठा र साख बढाउन सकिएला भनी सकारात्मक धारणाको उदय हुने दिन हो। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। व्यवसाय र कार्यक्षेत्रका दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग सम्बन्ध सम्पर्क वा भेटघाट हुने दिन हो। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। मनपर्ने वस्त्र अलङ्कार आदि उपहारका रूपमा प्राप्त हुन सक्छ। खानपानको परिकारमा बदलाव आउने तथा नयाँ स्वाद लिने समय छ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय हो। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा विचार र योजनाहरू सलबलाउने समय छ। त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो हुन्छ। त्यसैले अनुभवी र जान्ने बुझ्ने समक्ष आफ्ना धारणा राख्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीका स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन्। आज आवेग र रिस रागलाई नियन्त्रण गर्नु नै बुद्धिमानी ठहरिनेछ। देश परदेशमा बसोबास गर्नका लागि अनुहारमा एउटा छुट्टै आभा र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञान आर्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। गृहिणीहरूका लागि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। हुन त आज प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छन् भने बताउँदा लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि आलस्य नगरी केही नयाँ सिक्ने प्रयास गर्नु राम्रो हुन्छ। यसरी नै तपाईँको बौद्धिक क्षमतामा सुधार हुनेछ अनि केही गर्छु भन्ने आत्मविश्वास जाग्नेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भास्कराय नमः भगवान सूर्यको यस बीज मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि यात्राको योग छ। भरिसके यात्रामा ननिस्कनु जाति हुन्छ। जानै परेमा सामाजिक दूरी कायम राख्नु तथा खानपानका क्रममा चोखो र सुपाच्य भोजनप्रति आकर्षण देखाउनु बेस हुनेछ। बेला बेलामा अशान्ति र छटपटी हुन सक्छ। काममा बाधा देखिए पनि अत्तालिहाल्नु पर्दैन। कुनै गोप्य योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल छ। बन्द व्यापारमा बेफाइदा छैन। आत्मबल र हौसला नत्यागेमा सफलता पाउनुहुनेछ। बहस र वाद विवादमा विजय प्राप्त हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। साँझपख नयाँ कामको वातावरण तयार हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। घर खर्चमा वृद्धि हुने समय छ। आज 12औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने एकोहोरोपन र जिद्दीपन बढ्ने समय हो। कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि सिनियर वा जानकार व्यक्तिको सल्लाह लिनु ठिक हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। नोकरी र सेवामूलक काम गर्नेका लागि बुद्धि र विवेकको प्रयोग गर्ने समय छ। घरिघरि मनमा निराशा र असन्तुष्टिका रेखाहरू देखिन सक्छन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने कुनै पारम्परिक वा माङ्गलिक कार्यका सिलसिलामा धन व्यय हुने समय देखिन्छ। समाजोपयोगी कार्य वा परोपकारमा गरेको खर्चले फाइदा गर्नेछ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्ने समय छ। त्यस्तै प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिल्याएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। विद्यार्थीहरूका लागि विगतका कमी कमजोरी र असफलताहरूलाई भुलेर क्षमता अनुरूप योजना बनाएर प्रयास गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठूलो सफलता हात पर्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि तन्मयताका साथ मेहनत गर्नुपर्छ। जे गरे पनि सफलता आर्जन हुने दिन हो। हाँके ताकेका काममा सफलता मिल्नुका साथै पराक्रम र प्रसिद्धिमा वृद्धि हुने दिन छ। आम्दानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय हो। बन्द व्यापार, साझेदारी र सट्टापट्टाका जुनसुकै कामबाट लाभ मिल्नेछ। नोकरी गर्नेले मान सम्मानको वृद्धि खातिर खट्ने समय हो। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काम सम्पन्न हुनेछन्। साथै पठन पाठन र प्राज्ञिक क्षेत्रबाट पनि शुभ फल नै प्राप्त हुनेछ। आत्मबल र निर्णय क्षमतामा वृद्धि हुनेछ। घरायसी वातावरणमा सुधार आउनेछ। साँझपख देवालय, स्मारक वा पुरानो ठाउँको भ्रमण हुन सक्छ। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास वा शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। अन्य क्षेत्रका व्यवसायीले पनि आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। जागिरीहरूका निमित्त भ्रम वा शङ्कामा मन अस्थिर देखिन्छ भने निवारण गर्ने प्रयास गर्नुहोला, नत्र यसले ठुलो कलहको रूप लिन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज तपाईँको झुकाव आफ्नै रूप लावण्य र सौन्दर्यतर्फ रहनेछ। विपरीत लिङ्गीप्रति आसक्त समेत बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा नै पर्न सक्ने दिन पनि हो। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी वा सिनियरसँग छलफल गर्ने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि व्यापार व्यवसायमा सोचे जति लाभ पाइनेछ। आफ्नो क्षेत्रमा साख रहनेछ। अभिभावकको सेवा गर्न पाउँदा मन प्रसन्न रहने दिन हो। त्यस्तै आज कतै मोटो रकम निवेश गर्ने योजना बनाउनु भएको छ भने अभिभावकको आशीर्वाद लिन नभुल्नुहोला। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्न जाँगर चल्ने दिन छ। आज मूलत धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। पारिवारिक सरसहयोग प्राप्त हुनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कार्यक्षेत्रमा हाकिमबाट महत्त्वपूर्ण जिम्मेवारी पाउन सकिन्छ। सन्तान पक्षबाट राम्रै सरसहयोग प्राप्त हुनेछ। आज दशौं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ने हुन सक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज जुनसुकै काम गर्दा सहयोगी वा परिवारका सदस्यको मद्दत लिएको जाति हुनेछ। सबैको साथ पाउनाले मन फुरुङ्ग हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि आज दाजुभाइ, बन्धुबान्धव र ससुराली पक्षको राम्रो सुख प्राप्त गर्ने समय हो। विपरीत लिङ्गी सदस्यहरूसँग सहकार्य र सुमधुरताको अवसर मिल्नेछ। गृहिणीहरूका लागि कार्यक्षेत्रमा उन्नति गर्ने अवसर जुट्नेछ। परिवारले आफ्ना समस्या बुझ्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर छ। अभिभावकलाई पनि खुसी बनाउने समय हो। त्यस्तै प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि प्रेम जीवनमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। रुचिको विषयका ज्ञातासँग भेटघाट हुने दिन हो। आजका लागि शुभ रङ रातो सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि विपरीत परिस्थितिमा पनि निकासको कुनै बाटो निकाल्न सकिने दिन छ। गुमेको धन फिर्ता लिन प्रयास गर्ने दिन हो। सम्बद्ध ठाउँमा पुग्ने स्थिति छैन भने पनि फोन मार्फत कुराकानी अघि बढाउनुहोला, प्रयासमा सफलता मिल्नेछ। भाग्यको चन्द्रमाले आकस्मिक रूपमा हातमा धन दिलाउन सक्छ वा कुनै नयाँ ठाउँमा लगानीको वातावरण तयार हुनेछ। सेयर कारोबार वा स्टक पुँजीमा अभिरुचि छ भने सोच र बुद्धिको प्रयोग गरी लगानी बढाउनुहोला। भविष्यमा केही न केही फाइदा हुनेछ। तर जे गरे पनि जानकार व्यक्ति वा अनुभवीको मनसाय बुझेर काम गर्नु राम्रो हुन्छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा सहभागिता जनाएमा सन्तुष्टि मिल्नेछ। आज नवौं भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। वृद्ध वृद्धाले सहयोगको अपेक्षा गरेमा सहयोग गर्दा भाग्य बढ्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झाँगिने र मौलाउने अवसर पाउनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आम्दानीको मार्गमा नयाँ किरण देखा पर्ने दिन हो। कर्मप्रतिको समर्पण भाव बढाउनुहोस्, भाग्य वृद्धि हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने धार्मिक व्यक्तित्व वा तीर्थाटन गर्ने पर्यटकसँग मित्रता बढ्ने समय हो। धार्मिक आध्यात्मिक ग्रन्थको अध्ययनतर्फ आकर्षण बढ्न सक्छ। गृहिणीहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी बन्ने समय छ। सामाजिक क्षेत्र र मित्र शक्तिबाट समेत लाभ मिल्ने दिन हो। जीवनसाथीले खुसी हुने कुरा सुनाउनेछन्। त्यस्तै प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले प्रेमी प्रेमिकाले अझ नजिकिने मौका पाउनेछन्। विद्यार्थीहरूका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने अल्छी लाग्दो समय छ। काममा जाँगर लाग्दैन। सिनियर र ठुलाबडाले असन्तुष्टि जनाउनेछन्। दण्ड वा जरिवानामा पर्न सकिन्छ, सचेत हुनुहोला। व्यावसायिक जीवनको कुरा गर्दा होटल, रेस्टुरेन्ट, सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा हुनेछ। अन्यले चाहिँ खानपानमा केही रकम खर्च पनि गर्न सक्नेछन्। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि ससाना कुरामा झैझगडा, मानसिक तनाव आदि बढ्न सक्छ। त्यसैले हरेक समयमा धैर्य र संयम हुनुहोला। रिस आजको शत्रु हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा पर्यायको काममा सघाउने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि पेटमा वा छालाको कुनै समस्याले दुःख दिन सक्ने समय छ। त्यसैले अरू कामका साथमा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा एकअर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। तपाईँको इच्छा र मानको ख्याल गरिनेछ। विद्यार्थीहरूका लागि धैर्य र संयम भई मेहनत गरेमा सफल नै बन्नुहुने दिन छ। मुड घरिघरि अशान्त बन्न सक्छ। एकान्तमा बस्ने प्रयास गर्नुहोला। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले समय तपाईँको विपक्षमा नै रहने सङ्केत छ। कडा परिश्रम व्यर्थै खेर जान सक्छ। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। केही चुनौतीको समय रहेको हुँदा अलि सजग रहनु पर्ला। पहिलेका समस्या दोहोरिनाले उत्साहपूर्वक काम गर्न नसकिएला। कता कता भाग्यबलमा कमी भएको आभास गर्नुहुनेछ। दाम्पत्य जीवन पनि निराशापूर्ण नै रहनेछ। सानातिना काममा अल्झनु पर्दा ठुलो काम रोकिन सक्छ। आशा देखाउनेहरूको भर पर्दा व्यर्थैमा धोका पाइएला। खर्च बढ्नाले अर्थ अभाव पनि महसुस हुनेछ। गोपनीयता बाहिरिनाले पनि समस्या पर्न सक्छ। स्वास्थ्यमा विशेष ध्यान पुर्याउनुहोला। दिउँसोबाट निराशाको अन्त्य हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि उत्साहवर्धक समय छ। आम्दानीका दृष्टिले नराम्रो छैन, तर विलासिताका क्षेत्रमा खर्च बढ्न सक्छ। चिट्ठा परे झैँ कुनै पुरानो कामको पारिश्रमिक पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। मन रोमान्टिक र भावुक बन्नेछ। प्रेमको बन्धनमा बाँधिने बेला छ। रमझम र मनोरञ्जनमा आकर्षण बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बिताउन मन लाग्नेछ, तर बाह्य परिवेश विपरीत भएकाले खिन्न पनि बन्न सक्नुहुन्छ। आज दिन ढल्दै जाँदा जिम्मेवारी बोध बढ्दै जानेछ। राम रमाइलो त्यागेर व्यावसायिक गतिविधिमा संलग्न हुन मन लाग्नेछ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। स्वास्थ्य स्थितिप्रति पनि सजगता अपनाउने समय हो।
आज सातौं भावमा अर्थात् साझेदारी र जीवनसाथीसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर आकस्मिक रूपमा खर्चमा पनि वृद्धि हुने दिन छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त उधारो दिन वा ऋण सापट्टिमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो। सकेसम्म घर गृहस्थीमा बालबच्चासँग रमाउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि आज जीवनसाथीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। स्वदेश वा विदेश जहाँ भए पनि आज केही न केही धनार्जन हुने दिन छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने दिन हो। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर सुगर र रक्तचापको समस्या छ भने सतर्कता अपनाउनु जाति हुन्छ। त्यस्तै प्रेम जीवनमा भरपूर आनन्द र सुखभोग गर्ने अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन वा एकान्तमा बसेर रमाउन सकिन्छ। विद्यार्थीहरूका लागि तपाईँ भित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विषयहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुने गर्दछन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि निस्कन सक्छ। त्यसैले तपाईले राशिफल सुनिसकेपछि पनि आफ्नो काममा लागिरहनु पर्ने हुन्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने राशिफलमा लेखिएका देखिएका अनिष्ट पक्षहरूको नाश हुन्छ वा ती न्यूनीकरण भएर जानेछन् अथवा तपाईले शुभ फलमा अझ धेरै राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी सामान्य जानकारी। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकका प्राय सबै हिस्सामा सामान्यदेखि पूर्ण रूपमा बादलले ढाकेको अवस्था रहनेछ। परिणामतः धेरै स्थानमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको देखिन्छ। त्यस्तै देशका भित्री मधेस र मध्य पहाडी क्षेत्रका कुनै कुनै ठाउँमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना समेत रहेको देखिन्छ। त्यस्तै भरे राति पनि देशका अधिकांश स्थानमा सामान्यदेखि पूर्ण रूपमा बदलिरहनुका साथै हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।